सार्वजनिक ऋणभार निरन्तर बढ्दै गएर 29 खर्ब 61 अर्ब 19 करोड 74 लाख रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2082-83 को सुरुमा नेपालको कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड 77 लाख रुपियाँ थियो। जेठ मसान्तसम्म आइपुग्दा यसमा 2 खर्ब 87 अर्ब 14 करोड 97 लाख रुपियाँ थपिएको छ। यो वृद्धिमा नयाँ ऋण प्राप्ति मात्र नभई वैदेशिक विनिमय दरमा भएको उतार चढावका कारण सिर्जित नोक्सानीले पनि ठूलो भूमिका खेलेको दावी गरिएको छ। नेपालको कुल सार्वजनिक ऋणमध्ये बाह्य ऋणको हिस्सा आन्तरिकको तुलनामा केही बढी देखिएको छ। जेठ मसान्तसम्मको तथ्याङ्क अनुसार बाह्य ऋण 15 खर्ब 83 अर्ब 91 करोड 37 लाख रुपियाँ अर्थात् कुल ऋणको 53.49% रहेको छ। आन्तरिक ऋण भने 13 खर्ब 77 अर्ब 28 करोड 37 लाख रुपियाँ अर्थात् कुल ऋणको 46.51% पुगेको छ। कुल गृहस्थ उत्पादन जिडिपीसँगको अनुपातमा हेर्दा नेपालको सार्वजनिक ऋण 44.87% पुगेको छ। यसमध्ये बाह्य ऋण जिडिपीको 24% र आन्तरिक ऋण 20.87% छ। सरकारले चालु आर्थिक वर्ष 2082-83मा कुल 5 खर्ब 95 अर्ब 66 करोड 31 लाख रुपियाँ सार्वजनिक ऋण लिने लक्ष्य राखेको थियो। जेठ मसान्तसम्ममा सरकारले 4 खर्ब 18 अर्ब 12 करोड 72 लाख रुपियाँ ऋण प्राप्त गरिसकेको छ, जुन वार्षिक लक्ष्यको 70.20% हो। ऋण प्राप्तिको प्रकृति हेर्दा सरकार आन्तरिक ऋणमा बढी निर्भर देखिएको छ। 11 महिनाको अवधिमा प्राप्त ऋणमध्ये 81% हिस्सा आन्तरिक ऋणको छ भने बाह्य ऋणको हिस्सा केवल 19% मात्र छ। आन्तरिक ऋण 3 खर्ब 62 अर्बको लक्ष्य राखिएकोमा 3 खर्ब 38 अर्ब 66 करोड 69 लाख प्राप्त भइसकेको तथ्याङ्क छ। बाह्य ऋण भने 2 खर्ब 33 अर्ब 66 करोडको लक्ष्य राखिएकोमा 79 अर्ब 46 करोड 3 लाख मात्र प्राप्त भएको छ। यो लक्ष्यको 34.01% हो। बढ्दो ऋणसँगै त्यसको सावा र ब्याज भुक्तानीको दायित्व ऋण सेवा खर्च पनि बढ्दै गएको छ। चालु आर्थिक वर्षको ऋण सेवा खर्चका लागि सरकारले 4 खर्ब 11 अर्ब 1 करोड 3 लाख रुपियाँ विनियोजन गरेको थियो। जेठ मसान्तसम्ममा 3 खर्ब 51 अर्ब 74 करोड 73 लाख रुपियाँ भुक्तानी भइसकेको छ, जुन कुल बजेट विनियोजनको 85.58% हो। सरकारले यस अवधिमा 2 खर्ब 85 अर्ब 21 करोड 86 लाख रुपियाँ आन्तरिक ऋण भुक्तानी गरेको छ। यसमा 2 खर्ब 29 अर्ब 60 करोड 73 लाख सावा र 55 अर्ब 61 करोड 13 लाख ब्याज रहेको छ। यसैगरी बाह्य ऋण भुक्तानी 66 अर्ब 52 करोड 87 लाख रुपियाँ गरिएको छ। यसमा 54 अर्ब 87 करोड 90 लाख सावा र 11 अर्ब 67 करोड 97 लाख ब्याज छ। जेठ मसान्तसम्म सरकारले 2 खर्ब 84 अर्ब 45 करोड 63 लाख सावा र 67 अर्ब 29 करोड 10 लाख ब्याज भुक्तानी गरेको छ। ब्याज खर्च मात्रै कुल गृहस्थ उत्पादनको 1.02% छ। प्रतिवेदन अनुसार जेठ मसान्तसम्म विनिमय दरमा भएको नोक्सानीका कारण ऋणको दायित्वमा 1 खर्ब 53 अर्ब 47 करोड 88 लाख रुपियाँ वृद्धि भएको हो। जेठमा मात्रै सरकारले 51 अर्ब 45 करोड 94 लाख रुपियाँ ऋण प्राप्त गरेको छ, जसमा 40 अर्ब आन्तरिक र 11 अर्ब 45 करोड बाह्य ऋण छ। जेठमै सरकारले 59 अर्ब 22 करोड 52 लाख रुपियाँ सावा र ब्याज भुक्तानी गरेको छ। तथ्याङ्क अनुसार वैशाख महिनामा 17 अर्ब 38 करोड रुपियाँ मात्र ऋण प्राप्त भएकोमा जेठ महिनामा ऋण प्राप्तिमा उल्लेख्य वृद्धि भएको देखिन्छ। आन्तरिक ऋण भुक्तानीको सबैभन्दा ठूलो भार जेठ महिनामा परेको छ। यो महिनामा 49 अर्ब 2 करोड 36 लाख रुपियाँ भुक्तानी गरिएको छ। चालु आर्थिक वर्षका 11 महिनामध्ये जेठ महिनामा सबैभन्दा बढी 49 अर्ब 2 करोड 36 लाख रुपियाँ आन्तरिक ऋण भुक्तानी गरिएको छ। यो अघिल्लो महिना वैशाखको 26 अर्ब 81 करोड 50 लाखको तुलनामा झन्डै दोब्बर हो। जेठमा भएको कुल आन्तरिक ऋण भुक्तानी मध्ये 43 अर्ब 94 करोड 20 लाख रुपियाँ सावा भुक्तानी मात्र रहेको छ। यो अङ्क चालु आर्थिक वर्षको कुनै पनि एक महिनामा गरिएको सबैभन्दा उच्च सावा भुक्तानी हो। जेठ महिनामा आन्तरिक ऋणको ब्याज भुक्तानीतर्फ भने 5 अर्ब 8 करोड 16 लाख रुपियाँ खर्च भएको छ।